अन्त आधी चाहिँ कता?
आज त अब हात काटेको खानु पऱ्यो नि।
So hello everyone, hello, namaste, welcome back to my channel again, Mr. Blonde Vlog, a new day, a new vlog. र आजको भ्लगको स्टार्ट भइसकेको छ। म पनि एकदमै सन्चै छु र हजुर पनि एकदमै सन्चै हुनुहुन्छ होला। र आजको भ्लग टाइटल अनि थम्बनेल हेरेर चाल पाइसक्नुभयो होला। र आज चाहिँ भन्दाखेरि मैले अस्तिदेखि नै ट्राई गरिरहेको थिएँ एउटा न्यू आइटम। तपाईँहरूलाई त थाहा नै छ, हाम्रो नयाँ दोकान सिफ्ट गरिसकेँ। न्यू आइटम चाहिँ के हो भन्दाखेरि गाइस, कुल्फी ओन्ली ₹5। अब दोकानको सामान त अलरेडी बिक्री हुन्छ, प्लस केही न्यू आइटम युज गर्छु, हाल्छु भनेर चाहिँ मैले सोचेँ। अनि दिमागमा आयो कि कुल्फी नै बिक्री गर्छु। अस्ति पनि मैले ट्राईको लागि अलिकति कुल्फी बनाएको थिएँ, बिक्री पनि छिटै भयो। अन्त भन्नुभयो नि त कुल्फी पनि उयो गर्नु नि, बिक्री गर्नु, बिक्री हुन्छ भनेर भन्नुभयो नि त, सजेस्ट दिनुभयो नि त होइन। सो त्यही भएर मैले कुल्फी बनाउनु आँटेको। अब कुल्फी चाहिँ के को भन्दाखेरि नरिवलको, एकदम सिम्पल। अहिले त फेरि ज्वरो खोकीहरूको सिजन छ नि त, सो त्यही भएर कतिजना नानीहरूले उयो गर्छ नि त दोकानमा कुल्फी ल्याउनु चाहिँ, तर म चाहिँ नानीहरूलाई दिँदिनँ क्या, त्यस्तो खालको छुइनँ। मलाई बिक्री हुनु मतलब छैन क्या, अब मान्छेको हेल्थ पनि उयो हेर्नु पऱ्यो नि त। अनि आजको दिन पनि हेर्नु न यस्तो भइरहेको छ, गरम टन टन, घाम लाग्दा पनि घामलाई जस छैन हो, पानी पर्दा पनि पानी कति आएको जसै छैन। वेदर त तर पानी परेको मनपर्छ मलाई चाहिँ, गरम एकदमै साह्रो लाग्छ नि त कि, पेन खोल्नुपर्छ के है, गरम हुन्छ नि। सो गाइस, म कुल्फी बनाउँछु, तपाईँहरू मेरो भ्लगमा जोडिरहनु होला। प्लस म चाहिँ के भन्छु भने मेरो भ्लग चाहिँ लास्टसम्म हेरिदिनु होला। अनि भ्लग हेरेर चाहिँ अब कतिजनाले सिर्फ हेर्नुहुन्छ नि त, सब्सक्राइब गर्नु बिर्सिनु भएको होला कि सब्सक्राइबै नगर्नु भएको, इग्नोर गर्नुभएको होला, त्यस्तो चाहिँ नगरिदिनु होला। किनभने सब्सक्राइब गरिरह्यो भने चाहिँ तपाईँहरू मेरो न्यू न्यू अपडेट भिडियोतिर जोड्नु सक्नुहुन्छ नि त होइन। अनि म पनि तपाईँहरूसँग कनेक्ट हुन्छु। सो त्यही भएर मेरो भ्लगलाई सब्सक्राइब गरिदिनु होला। सो अहिले भेटौँ गाइस। सो गाइस, मैले चाहिँ यहाँ रेडी गरिसकेको छु। जाँड जस्तो देख्दै होला यो नरिवल, चिनी, पानी, लिक्विड दुध, अझै के के मिक्स गर्छु गाइस। अब चाहिँ यो बट्टामा हाल्नुपर्ने हुन्छ। एक एकवटा बट्टामा मजाले भर्छु। आइ छिर्छौँ। अब हामी चाहिँ खोला जान आँटेको गाइस। यहाँ दोकानमा मिठाई किन्छु एक दुईवटा। दोकानमा आउनुहोस् न, त्यो यहाँ राखेको दोकानमा आउनुहोस् न। को हुनुहुन्छ दोकानमा?
मैले बोकेको फोन।
पैसा छैन कि आन्टी? यो ह्याप्पी लान्छु ल एउटा।
बाँकी
ए लेख्नु नहुन्छ के भएको, गाउँको दोकानमा पनि बाँकी दिँदैन गाइस। आम्मा, आज चाहिँ हाम्रो दोकान एकदम झिलिली भइरहेको छ गाइस, किनभने आज सन्डे हो नि त, त्यही भएर। दोकानमा चाहिँ बसिरहेको छ अङ्कल र आन्टी। र अब हामी खोला जाने तिन भाइ। मिठाई किनेछ, खोला निक्लेको, चलिदिउँ चल। ए काले खोइ आमा, काले घाम पनि हेर्नु कस्तो लागेको, आमामाम गरम हेर्नु गरम जाँदैछ अगाडि त्यो चाहिँ। कालो हिँड, यसलाई आज मजाले नुहाइदिउँ भनेको थिएँ कि मानेको थिएन आउनु, यो बुझो जस्तो छैन नि त हो, त्यही भएर अन्त यसलाई चल नुहाउनु भनेको। अब कति भएको थियो ननुहाएको, आज चाहिँ नुहाइदिएर ट्राई गर्छु, टोक्छ कि टोक्दैन त्यो पनि डर लागिरहेछ हो कि उहाँबाट नजाने। यहाँ चाहिँ छ गाइस हाम्रो welcome to long view 34, enjoy the beauty of tea garden ahead. यता चाहिँ छ नि त हाम्रो गाउँ। अनि यो चाहिँ हो हाम्रो मेन मोड, जहाँ चाहिँ यताबाट गाडीहरू जान्छ अनि यताबाट दुधे हो। यहीँ चाहिँ तल छ हाम्रो आङ्गेको होटेल, यहाँ चाहिँ सब कुछ पाइन्छ।
तपाईँहरू इफ यही बाटो जानुहुन्छ भने भिजिट गरिदिनु होला। यहीँ मेन रोडदेखि यता नै छ हाम्रो आङ्गीको। यहाँ नाम पनि लेख्नु भएको छ सृजना फास्टफुड आङ्गीको नाममा हो, यहाँ आउनु सक्नुहुन्छ। यो चाहिँ दुधेको यो हेर्नु न बगर कत्रो छ, आमामामाम। खोला फेरि कस्तो मजा छ हेर्नु नि। दुई भाइ तिन भाइ अन्त मलाई चार भाइ, हामी चार भाइ चाहिँ आएको। सफा देखिरहेछ अहिले खोला हेर्नु, यस्तो टन टन घाम लागिरहेछ हेर्नु न, यस्तो टन टन घाममा हामीलाई। वाङचु फर्स्ट टाइम होइन? लु यहाँ हेलो भनिदेऊ।
हेलो।
ए काले अत्तालेको होइन, उयो के अरे ऊ डुब्यो भनेर होइन, ऊ अत्तालेको होइन। बिगन जाउँ, बिगन जाउँ भन् त, बिगन जाउँ भनेर त्यसो उयो गर्दा अँ त्यसै त्यस्तो गर्न यो अत्तालिँदो रहेछ। ल्या काले उहाँ न ऊ जो जो हेर ऊ ल्या जा ल्या टिट्टिपिटी भयो यो त डुब्यो भनेर। तँ पनि खेल्ने? ल्या के भयो के भयो के भयो? ए यो त डरायो त। चाहिँ हाम्रो स्विमिङ पुल है guys, local swimming pool, no fees. लो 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 यहाँ ट्यालेन्ट देखाऊ है, ट्यालेन्ट। लो लो आँखा रातै भइसक्यो उसको पनि एकछिन खेल्दा हेर। म चाहिँ बिस्तारै बस्छु, बिस्तारै बस्छु। यसलाई पनि गरम भएछ नि त हौ। माछा देखेर हेर्नु यसले हेरेको हेरेको छ। गेदा गरे आमै लौ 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 लौ। गाइस हामी चाहिँ फर्केको अब घर। म चाहिँ धेर पौडी खेलेन, पानी पनि धमिलो मैला थियो नि त। यिनीहरू केटकेटीहरू त डेली आउँछ खेल्नु अन्त।
तपाईँहरू पनि आइदिएको नि त।
यत्रो म आज आएको नि।
अस्ति पनि आयो।
यो पनि त्योभन्दा कमी छैन रहेछ है, यो पनि त्योभन्दा कमी छैन रहेछ लाले। यसलाई चाहिँ खेद्नुपर्छ, यसलाई चाहिँ मार्नुपर्छ यसलाई। ननुहाउनु मान्छ। हाँ राई मैलाले गावै चढ्यो रे। एम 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 एम
छोडे
बिस्तारै यहाँ गयो।
ऊ चढ्दैन अन्त।
जयमसी सोलोन,
जय मसी, धन्यवाद। है हेर्न
हेलो, स्कुल गएको यहाँ।
खै अब यस्तो बुन्दैछ।
गाइस यहाँ चाहिँ मेरो सोलोनले टोकरी बुनाउँदै रहेछ। सोलोन यता हेर्नु न, हेलो भनिदिनु। के भन्नुभयो? भित्रबाट चाहिँ आङ्गीले के भन्नुहुँदैछ, टोकरी बनाएर के गर्नु आधी गोजीमा भन्दैछौ। टोकरी यस्तो मेहनतले बनाउनु पर्छ होइन, अब पैसाहरू त थुपार्नु पऱ्यो नि। आङ्गीलाई चाहिँ आधी मात्रै दिनुहुन्छ अरे,
आधी त दिनु पऱ्यो नि अब,
अन्त आधी चाहिँ कता?
आधी त अब हात काटेको खानु पऱ्यो नि।
खै हातहरू यस्तो हुन्छ, हात देखाउनु त।
हेर न कस्तो काटिन्छ।
ऊ यसरी काटिन्छ नि त। ऊ साह्रो काम हो नि यो टोकरी बनाउनु, मजा लाग्छ यो बनाउनु।
खै अब टाइम पास पो यो
यस्तो बुन्दा बुन्दा ए छोडिदिन्छ, अल्छी लाग्छ भन्ने लाग्दैन।
खै त लाग्दैन।
पहिलादेखि बनाएको नि त है बानी। यसरी बाँसको छिल्काहरू तपाईँले बिक्री पनि गर्छ सोलोन?
पहिला खै अब बिक्री गर्नु पऱ्यो नि, घरमा घरमा भएको थुप्रिसक्यो।
गाइसहरू कसैलाई टोकरी चाहियो भने चाहिँ भन्नुहोस्, सोलोनले चाहिँ एकदम मजाले बनाउनुहुन्छ कि। सोलोन पर हाम्रो मेमेले पनि बनाउनुहुन्छ, बनाउनु त मजाले यसरी बुन्नु। आमामामा सोलोन कहाँ जानुहुने अरे तपाईँ?
म अब एकछिन गर्दैछु,
होइन हौ, भर्खर कहाँ जान्छु भन्दै थियो?
ऊ बाहिर जान्छु।
दुबई।
दुबईको त लाइन छैन अरे हौ। तर दुबईमा नि 70 वर्ष पछि पुगेको मान्छेहरू छ अरे।
अन्त के गर्नु अरे त्यो चाहिँ? के गर्नु
ए त्यो फुलबारीतिर गोड्नु, पानी हाल्नु,
जाने अन्त? जाने तपाईँ जानुहुने?
जाउँ भनेको अब
अन्त आङ्गी एक्लै हुन्छ त यहाँ।
ए होस् न।
आमाम घुमेर पऱ्यो, काम चाहिँ नगर्ने।
काम गर्छु नि।
उहाँ उयो बागडोग्राको एयरपोर्टमा हराउला नि फेरि।
आमा ए एयरपोर्ट त म कहिले घुमेको,
आ कहाँ जानुभयो?
एयरपोर्ट त त्यो के पनि छैन त्यति बेला। अस्ति गएको थिएँ कि
बाहिरसम्म मात्रै त जानु पाउँछ नि।
बिचरा पैसा यहाँ सकेर हेर अहिले टोक्री बन्नु थालेको बिचरा के टोक्री पैसा सकेर हेर टोक्री बन्नु थालेको है लु है बिचरा
सोरन जिस्काउँदैन।
हिजो त तासमा भुत्लेर क्या सुतिरहेको रहेछ बर्गरको कुमार,
के।
ल के के भन्छ भन्छ।
भुत्लेर कि सुतिरहेको रहेछ।
हेलो नि। ए ह्यान्डसम भएर जाँदैछ मेरो भाइ त स्कुल। हौ मिस जानुहुँदैछ, मिस हेलो भन्छ यहाँ।
टोक्री अरे।
टोक्री भन्दैछ यहाँ राई माइला, राई माइलाले गावै। ए राई माइला भन्नु आएछ हौ।
यो त अब हिरो भएको छ, कहाँ हामीसँग बोल्छ।
को?
ऊ त्यो
टोक्री बुन्दा गएर खिच्दो रहेछ एउटाले फेरि।
सुन्दर बुढी हो।
ल बढी हौ बढी।
ए
त्यसै अराठे भन्छ, त्यसै अराठे भन्छ।
जयमसी जयमसी जयमसी
के दामी माइला के र फोटो के दामी हौ, टोक्री बुन्दै गरेको। पारा त ल्याउँछ केराको बोक्राले नि।
ल